सरकार चलाइरहेको गठबन्धनको एउटा घटक जनता समाजवादी पार्टी फुट्यो। गठबन्धनबाट असन्तुष्ट अध्यक्ष उपेन्द्र यादवको अभिव्यक्ति आइरहेकै बेला पार्टीको एउटा पंक्ति अर्को दल दर्ताका लागि निर्वाचन आयोग पुगेको छ। वैकल्पिक गठबन्धन निर्माणको कसरतका बीच भएको यो फुटले एकपटक फेरि नेपाली राजनीति तरङ्गित भएको छ। नमस्कार, फायर साइडको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। नेकपा एमाले सहितको माओवादी नेतृत्वको गठबन्धन कति लामो समयसम्म टिक्छ? तत्काल वैकल्पिक गठबन्धन निर्माणको सम्भावना कति बलियो छ? जसपाको फुटपछि के अब फुट्ने पालो एकीकृत समाजवादीको हो? कतै वाम ध्रुवीकरणको बहस, कतै कम्युनिस्ट घटकहरूबीचको एकतासम्मको बहस, दलहरूबीचको मोर्चाबन्दी, एकता वा फुट, गठबन्धन निर्माण वा विघटन जस्ता गतिविधि सत्ताकै लागि मात्र कति, विचारका लागि कति, देशका लागि कति, नागरिकको हितका लागि कति? यिनको असरले सङ्घदेखि प्रदेशसम्मका सरकार अस्थिर भइरहेको तथ्यलाई राजनीतिक दलहरूले गम्भीर रूपमा किन लिँदैनन्? व्यवस्थालाई यसले कमजोर बनाइरहेको तथ्यलाई स्वयं शीर्ष नेताहरू स्वीकार गर्न सकिरहेका छैनन्। किन? फायर साइडको आजको अङ्कमा हामी यिनै प्रश्नको जवाब खोज्नेछौँ र हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषाल। महासचिवज्यू, स्वागत छ फायर साइडमा।
धन्यवाद।
समसामयिक तात्तातो राजनीतिबाटै सुरु गरौँ। पछिल्लो समय नेपाल समाजवादी पार्टी नामक पार्टी, बाबुराम भट्टराई नेतृत्वको पार्टी फुट्यो। जनता समाजवादी पार्टी नेपाल पनि फुट्यो। यो समाजवादी नाम भएका पार्टीहरू फुट्ने क्रम चल्यो भनेर हेर्दा पनि भयो। अब अर्को पालीमा पालो चाहिँ एकीकृत समाजवादी पार्टीको हो फुट्ने पालो भन्छन्।
अब यो त संयोग होला कि समाजवादी नाम राखेका पार्टीहरू फुटे भन्ने कुरा। सामान्यतया हामी कहाँ त्यो नौबत, त्यो अवस्था आउँदैन भन्ने लाग्छ मलाई चाहिँ।
सामान्य अवस्था।
होइन, सामान्यतया त्यस्तो हुँदैन भन्ने लाग्छ। तर नेपालको अहिलेको राजनीतिको दिशा, राजनीतिक पार्टी, राजनीतिक पार्टीको लिडरसिप, यिनको गन्तव्य, यिनका एजेन्डा, यो सबै हेर्दाखेरि हामी कहाँ के हुन्छ के हुन्न केही पनि भन्न सकिँदैन। तर हामी आफै अब महाधिवेशनमै जाँदैछौँ। त्यसो गर्दाखेरि चाहिँ हामीले अरू अन्यत्रतिर हामीले ध्यान दिएका छैनौँ। यस अर्थमा हामी कहाँ त्यो नौबत आउँदैन भन्ने लाग्छ मलाई चाहिँ।
तर तपाईँलाई एकीकृत समाजवादीको महासचिवका नाताले प्रश्न गर्ने एउटा ठाउँ छ, सँगसँगै तपाईँको परिचय एकीकृत समाजवादीको महासचिव वा नेता भन्दा पनि विस्तार भएर कम्युनिस्ट राजनैतिक दलहरू वा वाम घटकहरूलाई समष्टिमा विश्लेषण गर्ने, आलोचना गर्ने, तीभित्रका पात्र, प्रवृत्ति, घटनाक्रमहरूको पनि मिहिन तरिकाले अध्ययन गर्ने व्यक्तित्वका नाताले पनि यो प्रश्न जायज हुन्छ जस्तो लाग्छ। के साँच्चै एकीकृत समाजवादी पार्टी त्यसरी नफुट्ने ठाउँमा छ?
हामी यो पार्टी एउटा उथलपुथलबाट आएको छ। यसले गर्दाखेरि त्यो उथलपुथलका प्रभावहरू अहिलेसम्म पनि बाँकी छन्, विभिन्न हिसाबले बाँकी छन्। एक हिसाबले यसलाई विद्रोहद्वारा बनेको पार्टी भनिएको छ। यसले गर्दाखेरि विद्रोह त आफै हुँदैन, मान्छेले गर्छन्। त्यसले गर्दाखेरि चाहिँ त्यो विद्रोही जमात थिग्रिनका लागि समय लाग्छ। त्यो प्रभावहरू हामी कहाँ छन् होला भन्छु मैले चाहिँ। तर हामी त्यसलाई समेट्दै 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 लिएर गएका छौँ र अब महाधिवेशनसम्म पुग्दाखेरि जाँदैछौँ र महाधिवेशनसम्म पुग्दाखेरि त्यसलाई सेटल गरिसक्छौँ भन्ने लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि त्यहाँसम्म जाँदाखेरि पनि कतिपय विवादहरू आउलान्, कतिपय अनपेक्षित केही प्रश्नहरू उठ्लान्, उठ्न सक्छन्। फेरि मैले भने नि यो हाम्रो पार्टीको मात्रै कुरा भएन, समग्र राजनीति नै त्यस्तो बन्दैछ। र म त के भन्छु भन्दाखेरि तपाईँले भने जस्तो समाजवादी समाजवादी त जोडियो पार्टीहरूको नाम, जोसुकैमा जोखिम छ अहिले।
जोसुकैमा जोखिम छ।
यो दुईटा विषयलाई चाहिँ चलाउन दुईवटा पार्टीहरू, नेपाल समाजवादी पार्टी र जसपा, यी दुवै पार्टीका नेताहरूले दुवै पार्टीको नेतृत्व तहमा रहेका नेताहरूसँग कुरा गर्दाखेरि तपाईँले भने जस्तै हामी ठिक ठाउँमा छौँ, हामी बलियो स्थितिमा छौँ वा हामी सुधारको गतिमा छौँ, पार्टीको सङ्गठन निर्माण, विचार निर्माण लगायतका विषयमा हामी ढङ्गले काम गरिरहेका छौँ, हामी बलियो स्थितिमा छौँ भन्ने कुरा सार्वजनिक गर्दा गर्दै यी पार्टीहरू फुटे, के कारणले?
जनतालाई नयाँ जीवन दिन्छौँ भनेर कसम खाने र त्यो चुनौती स्वीकार गर्ने, त्यस अनुसार आफूलाई ढाल्ने, आफ्नो पार्टीलाई त्यस खालले ढाल्ने, त्यस्तो चुनौती बोक्न सक्ने पार्टी निर्माण गर्ने। त्यो पार्टी निर्माण गर्ने भनेको व्यक्ति नै निर्माण हुने हो। त्यो अर्गानोग्राम बनाएर त हुने कुरा होइन, अर्गानोग्राम त जसले पनि बनाउँछ। मूलभूत रूपले सबै कुरा हामी गऱ्यौँ, तर त्यस्तो पार्टी बनाउन सकेनौँ।
अहिले सत्ता गठबन्धन भनेर केही दलहरूको समीकरण छ, सरकार चलाइरहेका छन्। यो सत्तामा रहेकै पार्टीहरू र यो समीकरणमा गठबन्धनमा रहेकै पार्टीहरू बीचमा यो खालको फुट आउनुको कारण चाहिँ
राजनीति मुलुकको विकास, निर्माण, अर्थतन्त्र, समाज, सामाजिक सद्भाव, उन्नति, प्रगति, यो सबै बनाउने भनेको लोकतन्त्रमा पार्टीले नै हो,
जो सरकारमा जान्छन्।
पार्टीहरूले हो। र त्यस अर्थमा पार्टी चाहिँ सार्वजनिक कुरा हो, त्यो राष्ट्रिय कुरा हो। एउटा पार्टी बिग्रियो भने, एउटा पार्टीले राम्रो काम गर्दैन भने त्यसको मूल्य राष्ट्रले तिर्छ।
जरुर
र ठुलो पार्टीमा समस्या आयो भने राष्ट्रले ठुलो मूल्य चुकाउनुपर्छ। त्यस अर्थमा हामीले बनाएको चाहिँ जुन नेकपा थियो, नेकपा त्यो एउटा ठुलो ऐतिहासिक परिघटना थियो। त्यो बिग्रिँदा, त्यो भत्किँदा त्यसले धेरै ठुलो घटना श्रृङ्खला सिर्जना गरेको छ र त्यसका प्रभावहरू अहिले पनि छन् र कहीँ गएर यो रोकिन्छ। कसरी रोकिन्छ? म अझै पनि अस्थिरताको सम्भावना देख्छु, अझै पनि हुनेछन्। यस्तो जुन कुरा मैले चाहिँ अहिले मात्रै होइन, 3-4 वर्ष अगाडिदेखि नै पनि भन्दैछु, यो अहिले हामी जुन सङ्कट भोग्दैछौँ यो मात्रै होइन है, आगामी दिन अझै चुनौतीपूर्ण छन् है भन्ने नै मलाई लाग्छ। त्यसो गर्दाखेरि चाहिँ यो किन यसो भनिरहेको छु भन्दा अहिलेका पार्टीहरू, अहिलेका राजनीतिक पार्टीहरू, ठुला पार्टी, साना पार्टी, तिनलाई प्रभावित पार्ने पार्टी, संसदको संरचना, यो सबै हेर्दाखेरि चाहिँ हाम्रा दुःखका दिन अझै बाँकी छन्। त्यस अर्थमा
हो, तपाईँले भनेकै त्यो दुःखका दिन अझै बाँकी छ। यसको पृष्ठभूमि तपाईँले केलाउनु भयो, नेकपा एमाले माओवादी केन्द्र एक ठाउँमा आएर नेकपा भन्ने पार्टी बन्यो, सरकार चलायो, संसद विघटनको दुईवटा सिलसिलाहरू चले, सर्वोच्च अदालतको एक खालको फैसलापछि पार्टी फेरि दुईवटा भए, त्यस पश्चात फेरि एकीकृत समाजवादी पार्टी बन्यो, तीनवटा पार्टीहरू बने। तर यो बीचमा सत्ता गठबन्धन हेरफेरको सिलसिला जसरी चल्यो, यो सिलसिलालाई पनि नेकपाको त्यो विघटन भनौँ वा फेरि दुईवटा पार्टी त्यो भूकम्पको पराकम्पको श्रृङ्खलाको रूपमा यसलाई तपाईँले व्याख्या गर्नुभयो। अब यो श्रृङ्खला लामो समयसम्म चलिरहेको छ। तपाईँकै शब्दमा दुःखका दिनहरू अझै बाँकी छन् भनिरहँदा ठुला पार्टीहरूलाई चाहिँ उति धेरै देख्दामा त्यति धेरै प्रभाव नपरे पनि साना पार्टीहरूलाई चाहिँ धेरै प्रभाव पर्ने भयो भन्ने कुरा गरिरहँदाखेरि एकीकृत समाजवादी पार्टी आफू कति समयसम्म जोगिरहेको छ त?
होइन, हाम्रो सामान्यतया मैले हेर्दाखेरि हाम्रो पार्टीको स्थिति के छ भने, मैले हेर्दाखेरि 9 महाधिवेशनमा पछि हाम्रो जीवनमा एउटा ठुलो प्रक्रिया टुटेको छ। हामीले 9 महाधिवेशनबाट समृद्ध नेपाल सुखी नेपाली बनाउने अब बाटो यो हो भनेर धेरै ऐतिहासिक कुरा गरेका थियौँ। यसभन्दा अगाडिको अरू सैद्धान्तिक यसको विश्लेषणको अरू एउटा छुट्टै पाटो छ। निष्कर्षमा के पुग्यौँ भनेदेखि अबको हाम्रो बाटो आगामी 35 वर्ष भनेका थियौँ हामी त, अझ त्यतिखेर हेर्दाखेरि चाहिँ यो शताब्दीको अन्त्यसम्म भनेर चाहिँ यो 35 वर्षमा हामी समृद्ध नेपाल सुखी बनाउन, सुखी नेपाली बनाउँछौँ, बाटो यो बाटो हिँड्ने हो भन्नेसम्म हामी बनाउन पुग्यौँ। पार्टीभित्रका कचिङ्गलहरूले गर्दाखेरि चाहिँ हामीले त्यसको अझ स्पष्ट कार्यक्रम, भनेको समृद्ध नेपाल सुखी नेपाली हुनका लागि कृषिमा के हुनुपर्छ, उद्योगमा के हुनुपर्छ, शिक्षा स्वास्थ्यमा के हुनेछन्, पूर्वाधार र अरू उत्पादनका क्षेत्रमा के हुनेछन्, फरेन पोलिसी हाम्रो के बनाउनेछौँ, यो प्रोग्राम हामीलाई चाहिन्थ्यो।
रोड म्याप।
त्यतिखेर पार्टीभित्रकै कचिङ्गलको कारणले गर्दाखेरि हामीले त्यो बनाउन सकेनौँ, तर जाने यता हो भनेर हामीले टुङ्ग्यायौँ। एक, दुई, त्यस्तो समृद्ध नेपाल सुखी नेपाली बनाउने त्यस्तो सङ्गठन कस्तो हुन्छ भन्ने कुरा पनि हामीले सोच्न भ्याएनौँ त्यतिखेरसम्म, भनेको समय भएन। मैले भने नि पार्टीभित्र केही कचिङ्गल, समृद्ध नेपाल सुखी नेपालीतिर जाने कि नजाने भन्ने थियो, होइन? बाटो नै यही हो भन्ने हामी थियौँ। यो होइन, केही बदलेकै छैन, चुनावदेखि चुनावैसम्म जाँदाखेरि सबै समस्या समाधान हुन्छ भन्ने खालका केही साथीहरू हुनुहुन्थ्यो। अन्तिम महाधिवेशनको अन्तिम मुखसम्म पनि उहाँहरूले त्यो जिद्दी गरिराख्नुभयो र अन्तिममा मात्रै समाधान भयो। ती मामलाहरूमा टुङ्गोमा पुग्यौँ हामी चाहिँ। नेपाल, नेपाली समाज, राजनीति, यसको चरित्र के हो भन्ने टुङ्गे हुँदै अब हामी जाने यतातिर हो, समाजवादतिर हो। त्यो समाजवादलाई हामीले हाम्रो इमिडिएट प्रोग्राममा चाहिँ समृद्ध नेपाल सुखी नेपाली भन्छौँ भनेर हामीले लेख्यौँ। तर त्यसलाई ल्याउनका लागि अघि मैले भने जस्तै त्यो कृषिदेखि लिएर शिक्षा स्वास्थ्य रोजगारीदेखि लिएर यो सबै कसरी व्यवस्थित गर्छौँ र त्यस्तो पार्टी कसरी बनाउँछौँ भन्ने बारेमा बाँकी रह्यो,
अब त्यहाँसम्म त जाने कुरै भएन, तपाईँहरूले रोड म्याप नै तयार पार्न सक्नु भएन, पार्टी आफै दिग्भ्रमित भयो वा बाटो त्यस हिसाबले पार्टीले लिन सकेन।
अगाडि जान सकेन, जसको परिणाम
त्यसपछिका बाटाहरू जुन जुन बाटाहरूमा तपाईँको पार्टी त्यति बेलाको नेकपा एमाले, अहिलेको नेकपा एमाले वा नेकपा वा माओवादी, जुन जुन पार्टीमा तपाईँ आफू पनि संलग्न हुनुभयो, यी कुनै पार्टीले ठिक बाटो लिएनन्
लिएनन्
र आजको यो उथल पुथलमा आइपुगेका छौँ।
छौँ।
त्यो श्रृङ्खला अझै बाँकी छ।
लेफ्ट मुभमेन्टको समस्या त्यो भयो, लेफ्ट मुभमेन्टको समस्या त्यो भयो। मैले अघि भनिहालेँ, त्यो अर्को कुनै यदि काङ्ग्रेसै पार्टी त्यत्तिको ठुलो पार्टी हुन्थ्यो र त्यसमा त्यो सङ्कट आउँथ्यो भने हामीले सबै नेपालीले यही सङ्कट भोग्थ्यौँ। त्यो कम्युनिस्टहरूले भएको मात्रै हुनाले सङ्कट भोगेको होइन, हामी सबैले, किनभने ठुलो राजनीतिक पार्टी भत्किँदाखेरि वा त्यसको उथलपुथल हुँदाखेरि मुलुकको राजनीति समाज सबै कुरा उथलपुथल हुन्छ, त्यसको परकम्पा हामीले बेहोर्दैछौँ। मैले अघि तपाईँसँग यो कुरालाई जोडौँ, तिमी के गर्दैछौ, तिमीहरू के गर्दैछौ भन्नुभयो भने हामी त्यो कडीलाई अहिले जोड्न जाँदैछौँ। र कम्युनिस्ट आन्दोलनमा अब हामीले हाम्रो शिक्षा, स्वास्थ्य, रोजगारी, उत्पादनका क्षेत्रहरू, कृषि, उद्योग, विदेश नीति, सुशासन कसरी बनाउन सकिन्छ, कुन बाटोबाट के काम गरेर हामी त्यो गराउन सक्छौँ, एक त्यो दुनियाँले बुझ्ने गरी हामीले दिनुपर्छ ताकि अरू सबैले हामीलाई त्यो गरे कि गरेनन् भनेर मूल्याङ्कन गरून्। अनि त्यस्तो कार्यक्रम बोक्न सक्ने पार्टी चाहिन्छ। त्यो आन्तरिक रूपले एकदमै लोकतान्त्रिक हुनु पर्यो, त्यो हरेक सदस्य योग्य छ भन्ने कुराको ग्यारेन्टी हुनु पर्यो, कमसेकम विधिका हिसाबले भन्ने हो भनेदेखि त्यो ग्यारेन्टी हुनु पर्यो, त्यसको प्रक्रियाको हिसाबले भन्ने हो भने यो पार्टीबाट निक्लने मान्छे योग्य हुन्छ कमसेकम, मतलब बेसिक त्यसको क्यारेक्टर के हुन्छ भन्दा ऊ भ्रष्टाचार गर्दैन। किनभने यो अबदेखि हाम्रो एउटा लामो समय 20 वर्ष 30 वर्षसम्म भ्रष्टाचार हाम्रो मुलुकको एउटा जीवित वास्तविकता रहिरहनेछ। त्यससँग लड्न सक्ने, जुझ्न सक्ने पार्टी, त्यससँग लड्न सक्ने, जुझ्न सक्ने नेता कार्यकर्ताहरूको पार्टी नभएसम्म त्यस्तो कार्यक्रम बोक्न सक्दैन।
तर अब आजको यथार्थ भनेको चाहिँ के रह्यो भने त्यो सारा परिकल्पना सहित एउटा पार्टीमा तपाईँ प्रवेश गर्नुभयो, नेकपा एमाले जस्तो पार्टी छोडेर त्यो पार्टीबाट केही न केही गर्न सम्भव छ भनेर तपाईँ अघि लाग्नुभयो। तपाईँले नेताका रूपमा मान्नुभयो माधव कुमार नेपालज्यूलाई। पछिल्ला समाचारहरूले र सूचनाहरूले चाहिँ के भन्यो भने माधव कुमार नेपाल जसको नेतृत्वमा तपाईँ पार्टीमा हुनुहुन्छ, उहाँले यो गठबन्धनमा, सरकार चलाइरहेको गठबन्धनमा प्रवेश त गर्नुभयो, तर प्रवेश गरेकै दिनबाट अर्को दलसँग, नेपाली कङ्ग्रेससँग प्रधानमन्त्री पाउँछु कि भनेर बार्गेनिङ गर्न थाल्नुभयो, वैकल्पिक गठबन्धनको लागि साँठगाँठ गर्न थाल्नुभयो वा त्यस हिसाबको प्रक्रिया थाल्नुभयो। उपेन्द्र यादव जसको नेतृत्वमा जसपा छ, त्यो पार्टी एकातिर रहँदा रहँदै, सत्ता गठबन्धनमा रहँदा रहँदै उपेन्द्र यादवज्यूले पनि त्यसै गरी प्रधानमन्त्री पाइन्छ कि, नयाँ गठबन्धन बन्न सक्छ कि, पुरानै गठबन्धनलाई बिउताउन सकिन्छ कि भनेर लाग्नुभयो।
राजनीतिक रूपमा हामीले यो अहिले जुन समीकरण बन्यो, यो समीकरणमा हामी यत्तिकै आएका होइनौँ। हामी लामो छलफल गरेर एक हिसाबले सुविचारित रूपले यो प्रक्रियामा स्वयं ओलीजी, प्रचण्डजी हामीसँग कुराकानी गर्नुभयो र हामी एउटा सहमतिमा पुग्यौँ। हामी हरेक नीतिहरू साझा रूपले बनाउनेछौँ। त्यो निर्माण गर्ने, त्यो सरकार सञ्चालन गर्ने, त्यसलाई सञ्चालन गर्ने कुरामा हाम्रो कुनै तलमाथि हुने छैन। हामी इक्वल फुटिङमा रहेर हामी यसलाई चाहिँ बनाउनेछौँदेखि लिएर अनेक हामीले समझदारीहरू गऱ्यौँ। त्यो समझदारीका प्रति हाम्रो प्रतिबद्धता त्यो संस्थागत प्रतिबद्धता हो, त्यो राजनीतिक प्रतिबद्धता हो। यस अर्थमा हामी त्योभन्दा तलमाथि छैनौँ र माधव कमरेडले पनि त्योभन्दा त्यो निर्णय अब ठिक छैन भनेर कहिले भन्नुभएको छैन। हाम्रो यसमा प्रतिबद्धता होइन भनेर उहाँले भन्नुभएको छैन।
तर
तर कतिपय जसरी स्मुथली जानुपर्छ भन्ने चाहिँ त मलाई लाग्छ वा अर्कोलाई लाग्छ वा अर्कोलाई लाग्छ, छलफल अझै हुनुपर्थ्यो, केही कुरा छुटे भन्ने कुरा लाग्छन्। यस्ता सन्तुष्टि असन्तुष्टिका कुराहरू भए होलान् हाम्रो तर्फबाट। त्यसमा कति सावधानी भयो कति असावधानी भयो त्यो छोडिदिनुहोस्, तर मूलभूत रूपले हामी राजनीतिक प्रतिबद्धता जुन हो यो समीकरणका प्रति हाम्रो एज it is छ, त्यसमा कुनै तलमाथि छैन।
छैन। तर माधव कुमार नेपाल आफू सार्वजनिक अभिव्यक्तिमा गठबन्धनका विषयमा किन त्यसरी बोल्नुहुन्छ? यो सन्तुष्ट भाव किन प्रकट हुँदैन? पार्टी सत्ता गठबन्धनमा रहेका नेताहरूप्रति, विशेष गरी नेकपा एमालेका अध्यक्ष केपी ओलीप्रति लक्ष्य गर्दै उहाँका अभिव्यक्तिहरू किन आउँछन्?
यो चाहिँ मलाई पनि त्यस्तो लाग्छ कि मभन्दा माथिल्लो पुस्तामा जुन कतिपय व्यक्तिगत मामलाहरू छन् एकले अर्कालाई हेर्ने सम्बन्धहरूमा, उहाँहरू नै हो। यसलाई फेरि फर्केर अर्को पाटो पनि हेर्नुहोस्। माधव कमरेडले यही बिचमा चाहिँ केपीजी र मेरो बिचमा 50 वर्षको सम्बन्ध हो, यो कम्ती कुरा हो, हामी अहिलेका साथी हौँ भनेर पनि भाषण गर्नुभएको छ फेरि यो पाटो पनि हेरौँ।
गर्नुभयो, तर केही समयपछि फेरि उनैलाई लक्ष्य गर्दै विभिन्न किसिमका टिक्का टिप्पणी उहाँकै मुखारबिन्दबाट।
हो, त्यसो गर्दाखेरि हामी मूलभूत रूपले यो समीकरणका प्रतिको हाम्रो प्रतिबद्धतामा तलमाथि छैन। केही बाँकी छ भनेदेखि ती पर्सनल कार्यशैलीका कुराहरू हुन् भनेर लिन्छौँ हामीले चाहिँ।
तर बाहिरबाट हेर्दाखेरि या त माधव कुमार नेपालज्यूलाई यो गठबन्धनमा प्रवेश गरिरहँदाखेरि तपाईँलाई कुनै न कुनै समय एकपटक प्रधानमन्त्री बन्न दिइनेछ भनेर प्रतिबद्धता भएको थियो भन्ने लक्ष्य सङ्केत कतै कतै मिल्छ। त्यो सङ्केत, त्यो प्रतिबद्धताबाट यो समीकरणबाट नेगेटिभ वा फरक खालको कुरा आउने बित्तिकै उहाँ नेपाली कङ्ग्रेसतर्फ फर्किनुभयो।
यस्तो छ कि त्यसमा पनि हामीले कसरी लिनुपर्छ होला भन्ने लाग्छ भने, ल हाम्रा बिचमा केही सम्झौताहरू भएका थिए होइन, मतलब मेरो भनाइ केही केही सम्झौता भएका थिए भने त्यसलाई लागू गर्ने हो, लागू भएन भने छोडेर हिँड्ने हो।
के सम्झौता भएको थिए? मानौ
त्यसमा हामीले गनगन गरिराख्नुपर्ने कुनै कुरा हुँदैन।
हो, माधव कुमार नेपालज्यू किन गनगन गरिराख्नु भएको छ?
मैले यसलाई गनगनकै रूपमा चाहिँ लिएको छैन, मैले यसलाई केही समस्या छन् भन्ने अर्थमा लिएको छु।
तपाईँले त लिन मिलेन पनि तपाईँका आफ्ना अध्यक्षको के समस्या छ?
होइन, समस्या भनेको जसरी माधव कमरेडले यसलाई स्मुथली यसरी चल्नुपर्छ जस्तो भनेको, अब हाम्रो सुदूरपश्चिममै चाहिँ त अलिकति अझै केही केही समस्याहरू रहेका छन्, बागमतीमा चाहिँ त अलिकति समस्याहरू छन्, यस्ता अनेक समस्याहरू छन्।
ठुलै समस्या छ।
कतिपय बाहिर आइसकेका समस्या छन्, कतिपय हामीले यसरी गरौँला भनेर भनिएका कुरा छिटो नभइरहेका कुराहरू छन्, ती छन्। फेरि नभएरै माधवजीले यस्तो भन्नुभयो भन्ने अर्थमा पनि नलिउँ। तर कहिलेकाहीँ के भइदिन सक्छ भन्दाखेरि चाहिँ त्यसलाई समस्यालाई जसरी राख्नुपर्ने हो त्यस्तोमा हाम्रो पर्याप्त सावधानी नभएको हुनसक्छ। यो पर्याप्त सावधानी नहुनु र राजनीतिक रूपले त्यसमा प्रतिबद्ध नहुनु फरक कुरा हुन्। त्यसो गर्दाखेरि चाहिँ यदि केही छन् भने हामी यसलाई समाधान गरेर जान्छौँ र जुन दिन राजनीतिक रूपले हामी यो पुग्छौँ कि यो समीकरण हाम्रो लागि उपयुक्त छैन भन्ने लाग्छ, हामी राजनीतिक रूपले दुनियाँका सामने गनगन नगरिकन हामी यो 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 कारणले हामी यहाँ रहन्नौँ भनेर हामी जान्छौँ।
त्यो समाधान भएको देखिएन। म अलिकति यसलाई रिफ्रेज गरौँ। आफ्नै समर्थनको बलमा प्रधानमन्त्री देशमा काम गरिराख्नु भएको छ, त्यही गठबन्धनमा तपाईँहरू हुनुहुन्छ, तर त्यही गठबन्धनको नेताको हैसियतले सार्वजनिक रूपमा म प्रधानमन्त्री हुँला कि भनेर मान्छेहरूलाई पोलिराखेको छ भन्ने खालको अभिव्यक्ति तपाईँका अध्यक्षबाट आउँछ, त्यो पनि केपी ओली लक्षित।
उहाँ फेरि उस्तै खालको टिप्पणी गर्नुहुन्छ, जबकि प्रधानमन्त्री अहिले हुनुहुन्छ अर्को कोही नेता, अनि उहाँहरू बिचको यो दोहोरी किन चलिरहेको छ?
जेसुकै कारणले चलेको भए पनि यो तहमा यो खालको दोहोरी राम्रो होइन। मैले अहिले तपाईँसँग भन्न सक्ने भनेको जुनसुकै कारणले होला, मैले अघि भने नि राजनीतिको कुरा हो, छलफल गरौँ, मिल्छ मिल्छ, मिल्दैन मिल्दैन भनेर हिँडौँ।
सुदूरपश्चिममा तपाईँहरूले सरकारको नेतृत्वको दावी गरिरहँदा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्ना पार्टीका संसदीय दलका नेतालाई घरमै बोलाएर भन्नुहुन्छ कि अहिले हतार गर्नु पर्दैन, राजेन्द्र रावललाई भन्नुभयो उहाँले, अहिले हतार गर्नु पर्दैन एकीकृत समाजवादीका दीर्घ सोडारीलाई मुख्यमन्त्रीमा समर्थन गर्नका लागि वा विश्वासको मत दिनका लागि। आफ्नै गठबन्धन छ,
मैले त्यही भएर यो चाहिँ त्यही भएर केही केही समस्याहरू छन् जसमा हाम्रो कार्यशैली राम्रो भएको छैन।
कसको?
जस्तो कि हाम्रो भनेको समग्रतामा होइन, समग्रतामा, किनभने गठबन्धन बनाइसकेपछि एउटा समीकरण गरिसकेपछि हाम्रा जे कुराहरू हुन् सहमति असहमतिका कुरा आन्तरिक रूपमा गर्नु र दुनियाँलाई हाम्रो गनगन हाम्रो तानातानी नदेखाउनु, किनभने हाम्रो यो सार्वजनिक चिज हो भने नि मैले तपाईँलाई पार्टी सार्वजनिक चिज हो, यो कुरा यो ठाउँमा यो प्लेटफर्ममा गरिएको गनगनले यो ठाउँमा गरिने हाम्रो बहस छलफल राम्रो नहुँदा सोसाइटीले गलत कुरा सिक्छ वा उसलाई निराश बनाइराखेका हुन्छौँ हामीहरूले, किन तिनको जिम्मा लिएर बसेका छौँ।
हाम्रो मतलब एकीकृत समाजवादीको। एक्ज्याक्टली,
हाम्रो दाबी त त्यो न हो, यो दुनियाँको जिम्मा हामीले लिएका छौँ, यो समाजको राजनीतिको संविधानको यो सारा जिम्मा हामीले लिएका छौँ भनेर न कबुल गरेका छौँ हामीले। त्यत्रो कबुल गर्ने मान्छेहरूले आफै त्यहाँ बसेर चाहिँ खुट्टा तानातान गर्छन्, यो चाहिँ राम्रो कुरा हुँदैन। त्यसले
यो राम्रो कुरा होइन। मैले तपाईँलाई सोध्न चाहेको यो विषयमा म यति लामो संवाद गर्न चाहेकै होइन, प्रश्न गर्न चाहेकै होइन, तर परिस्थिति के भयो भने केपी ओली आफै कोटेश्वरमा घरैमा गएर गठबन्धनमा आउनको लागि अनुरोध गरेर त्यति लामो तिक्ततापूर्ण सम्बन्धका बीचमा सम्बन्ध सुधारको एउटा बाटो पहिल्याउने काम पनि भयो।
गर्दाखेरि
प्रधानमन्त्रीका रूपमा अथवा पार्टी अध्यक्षका रूपमा पुष्पकमल दाहाल आफै पनि पुग्नुभयो। त्यसरी गठबन्धनमा समाहित भएका नेता 2 महिना पुगेको छैन, फेरि असन्तुष्टिका स्वरहरू बाक्लै गरी सुनिन्छ। जुन जिल्लामा जाँदाखेरि पनि आफैप्रति लक्ष्य गरेर अभिव्यक्ति आएको सुन्दा उहाँलाई पनि त निको त पक्कै पक्कै लागेन।
होइन, म तपाईँलाई के भने अब मैले माधव कमरेडले फलान ठाउँमा किन के यसो यसो भन्नुभयो, ओली कमरेडले किन भन्नुभयो भन्ने बारेमा मैले अहिले उत्तर प्रत्युत्तर गर्न गइराखेको छैन। जे भइराखेको छ यो चाहिँ राम्रो भइराखेको छैन, यसलाई हामी आगामी दिनमा सुधार्छौँ।
तर यो आजको स्थितिको कुरा भयो। तपाईँले केपी ओली वा नेकपा एमालेलाई हेर्ने दृष्टिकोण पार्टीका रूपमा वा ओलीको नेतृत्वमा रहेको पार्टीका रूपमा समीकरण ठिक ढङ्गले चल्छ अनि तपाईँहरू बिचमा मिल्ती हुन्छ, कुरा ठिकठाक अगाडि बढ्छ र यसले अर्को चुनावसम्ममा सरकार चलाइराख्छ भन्नेमा तपाईँ व्यक्तिगत रूपमा चाहिँ कन्फिडेन्ट हुनुहुन्थ्यो, आत्मविश्वास राख्नुहुन्थ्यो?
मैले त्यस्तो चाहन्छु।
चाहना राख्नु र तपाईँलाई लाग्नु फरक कुरा भयो नि।
एक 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 दुई, हाम्रो संसदको संरचना, राजनीति, पार्टीहरू, यिनका एजेन्डा, नेताहरू, यिनका हित स्वार्थहरू, यो सबै हेर्दाखेरि चाहिँ सजिलो यात्रा छैन, सजिलो यात्रा छैन। त्यसैले मैले भनेको कि हामीले अझै धक्का खान लेखेको छ हाम्रो निधारमा, हाम्रो राजनीतिक निधारमा अझै धक्काहरू छन् है, त्यसका लागि तयार भएर जाने हो। के गर्ने हो भन्दाखेरि त जति सकिन्छ राम्रो प्रयत्न गर्ने हो, सामना गर्ने हो, योभन्दा त अरू केही गर्न सकिँदैन फेरि पनि। त्यसो गर्दा म सकिएसम्म मेरा तर्फबाट, मैले भन्ने त मेरा तर्फबाट भन्छु, मेरो पार्टीको संस्थागत निर्णयका तर्फबाट भन्छु, हामी यो समीकरण राजनीतिक हिसाबले बनाएका हौँ, राजनीतिक हिसाबले नै टिकाउँछौँ। जुन दिन मिल्दैन त्यतिखेर हामी सामना गर्छौँ र के गर्नुपर्ने हो त्यतिखेर सोध्छौँ। यो समग्र समीकरणका बारेमा मैले अहिले तपाईँसँग भन्न सक्ने मसँग भएको कुरा यति नै हो।
तर महासचिवज्यू सफर गरिराखेका छन्, नागरिकले जे अपेक्षा राखेका छन् त्यो पुरा भइराखेको छैन। दुईजना नेताको बीचमा यो के को लडाइँ भन्छन्, जुङ्गाको लडाइँ हो कि इगोको लडाइँ हो कि, त्यसकारण पार्टीहरू अरू पार्टीहरू फुटिरहेका छन्। यो गठबन्धन कति समय चल्छ कति समय चल्दैन भनेर चिया ठोक्काएर वा अरू पनि के के ठोक्काएर बहसहरू भइरहेका छन्।
नागरिकले अपेक्षा गरेको कुरा त कहाँ हो कहाँ हो,
हो।
अनि त्यसको जिम्मेवारी कसले लिने?
त्यो
सायद एउटा जिम्मेवार नेताका नाताले तपाईँले पनि त्यसको जिम्मेवारीको भाग लिनुहुन्छ होला, उतापट्टिका पार्टीका नेताहरूले पनि जिम्मेवारीको भाग लिनुहुन्छ होला, तर म जिम्मा लिन्छु भनेर मात्रै नपुग्ने स्थिति भएन र महासचिवजी?
होइन, यसका लागि अब राजनीतिमा एउटा त जिम्मा लिने नै हो। पहिला त जिम्मा लिइन्छ कि लिइन्न भन्ने कुरा हो। किनभने हामी कहाँ आफैले लिनुपर्ने जिम्मा पनि अन्त अरूलाई पन्छाउने ऊ छ नि त।
हो। मैले यो प्रश्न सोध्नुको कारण चाहिँ के हो भने वैकल्पिक गठबन्धनको लागि प्रयास प्रक्रिया गतिविधि चल्ने बित्तिकै दुईवटा पार्टी फुटिसके, अब तपाईँको पार्टी फुट्छ कि फुट्दैन भनेर दिनगन्ती गरेर बसिया छ
फेरि हाम्रो पार्टी फुट्दैन एक, किनभने संस्थागत रूपले हामी यसका प्रति प्रतिबद्ध छौँ। तपाईँले मलाई फेरि के प्रश्न प्रतिप्रश्न गर्नुहुन्छ भने यो कुरा त उनीहरूले पनि भन्थे होइन, भन्ने छन् र यसलाई चाहिँ त्यस्तो हुँदाका दिन म तपाईँलाई त्यसै दिन जवाफ दिन्छु।
भन्थे, भन्छन्, भनिराख्छन्।
तर अहिले मैले हेर्दाखेरि मेरो पार्टीमा त्यस खालको कुनै, तपाईँले भने जस्तै म आज बिहानै माधव कमरेडसँग, मेरो अध्यक्षसँग छलफल गरेर आएको छु होइन, कि यसमा केही असावधानी भएका छन् भने हामीले समाधान गरेर जानुपर्छ, वार्तालाई अझ स्मुथ बनाउनुपर्छ भन्ने बारेमा हामीले छलफल गरेका छौँ र आज भोलिमै हामी यो समीकरणमा फेरि एउटा अलिकति समीक्षा गरेर अगाडि जाने गरी हामी उठेका छौँ। कमजोरीबाट हामीले सिक्ने हो, कमजोरी हुँदै हुँदैनन् भनेर हामीले ग्यारेन्टी गर्न सक्दैनौँ। कमजोरी छन्, अझ अहिलेको परिस्थितिमा त अझै धेरै कमजोरी हुन सक्छन् भन्ने कुरा पनि जानेरै जाने हो र जति धेरै कमजोरी भए पनि हामी सुधार्छौँ भन्ने प्रतिबद्धता लिएर जाने हो। योभन्दा बाहेक हामीसँग गर्न सकिने कुराहरू हुँदो रहेनछ।
नेपाली कङ्ग्रेसले माधव कुमार नेपाललाई, उपेन्द्र यादवज्यूलाई प्रधानमन्त्रीको अफर गरेको भन्ने खुब चर्चा छ। यसलाई अफिसियल गरिदिनुहोस्, औपचारिक गरिदिनुहोस्।
यो पछि मलाई थाहा छैन, भनेको यो समीकरण बनिसकेपछि थाहा छैन। यो समीकरणको घोषणा हुँदाका त्यो मिनेटसम्म चाहिँ हो।
केपी ओली स्वयंले भनिराख्नु भएको छ, स्वतन्त्र व्यक्ति, एकजना व्यक्तिलाई प्रधानमन्त्रीको अफर त गरिया छ यहाँ भनेर।
मैले त्यसमा खास आज प्रतिक्रिया गर्दिनँ, तर
कारण प्रतिक्रिया नगर्नुको कारण?
म अहिले पनि एउटा समीकरणमा छु। सैद्धान्तिक रूपमा, राजनीतिक रूपमा मेरो त्यसका प्रति प्रतिबद्धता छ। त्यसले गर्दाखेरि मैले त्यसलाई अप्रिय हुने कुरा मेरा तर्फबाट म गर्दिनँ र तपाईँले भनेको वा अर्काले भनेको वा सुनेको यो कुरा म स्वयं ओली कमरेडलाई सोध्छु, मेरो धर्म हो
तर एकापट्टि खटपट चलिरहेको बेलामा अर्कोपट्टि यसो अलिकति आड भरोसा दिने कोही भेटियो भने उतातिर कहाँ ढाल्न त जो पनि तयार हुने रहेछ।
त्यो। त्यसपछि चाहिँ तपाईँ रूपेशजी, म तपाईँसँग तपाईँ मार्फत यो सार्वजनिक रूपले भन्छु कि हामीले कहीँ पनि कहिल्यै पनि यो खालको एकातिर हाम्रो यो राजनीतिक प्रतिबद्धता हुँदाहुँदै अर्कोतिर गोप्य रूपमा होइन, जो लेजिटिमेट होइन वास्तवमा, नैतिक हिसाबले भन्ने हो भने पनि राम्रो कुरा होइन, हामीले विकल्प खोज्यौँ भने पनि कुन कतिखेर विकल्प खोज्नेछौँ र खोज्नु उपयुक्त हो भने जुन दिन हाम्रो यहाँ कुरा मिल्दैन त्यस दिन हामीले भनेर हामी अर्को विकल्प खोज्छौँ। किनभने तपाईँलाई यो पनि भनिदिउँ कि हामी अन्तिम कुराकानीका लागि अध्यक्ष म समेत बालुवाटार जाँदै थियौँ। कङ्ग्रेसको साथीहरूले भन्नुभएको थियो, मेरो जाँदा जाँदै गाडीमा पनि कुरा भएको थियो। त्यतिखेर पनि मैले उहाँहरूलाई भनेको, हामी उहाँहरूसँग यो यो विषयमा कुरा गर्न जाँदैछौँ, यसरी कुरा गर्न जाँदैछौँ, उहाँहरूसँग कुरा मिलेनन् भने हामी तपाईँहरूसँग छलफल सुरु गरौँला, के गर्न सकिन्छ सकिन्न छलफल गरौँला, तर अहिले हामी उहाँहरूसँग कुरा गर्ने निर्णय गरेर जाँदैछौँ भनेर भनेको।
यसरी case by case हेरौँ न त। सुदूरपश्चिममा तपाईँहरूले मुख्यमन्त्रीका रूपमा अघि सार्नु भएको दीर्घ सोडारीले एमालेबाट, गठबन्धनभित्रै रहेका दलहरूबाट विश्वासको मत पाउने स्थिति कसरी हुन्छ?
यो त हाम्रो समझदारीबाट हुन्छ।
उहाँहरू त्यो समझदारीबाट सायद बाहिर हुनुहुन्छ।
म चाहिँ अहिले पनि त्यसो भन्दिनँ।
उहाँको सिधा निर्देशन छ।
उहाँको अब सिधा कुरा गर्दाखेरि मैले उहाँहरूसँग कुरा गर्दाखेरि उहाँहरूसँग, उहाँहरूको जिम्मेवार कमरेडहरूसँग कुरा गर्दाखेरि चाहिँ यो अन्यथा केही होइन, हामी अलिकति छलफल गर्न साथीहरूका बिचमा केही समझदारी असमझदारीहरूलाई हटाउनका लागि मात्रै हो भनेर क्याटेगोरिकल्ली भन्नुभएको छ र म उहाँहरूले भनेको कुरालाई विश्वास गर्छु।
क्याटेगोरिकली नै भनिदिनुहोस् न, त्यहाँ नमिलेको कुरा चाहिँ के हो त?
यो मैले सोधिनँ, साँच्चै सोधिनँ, फेरि इमानका साथ तपाईँलाई भनेको केही कुरा समझदारी बनाउनु पर्नेछ भनेर भन्नुभयो। यो होला हुन्छन् भन्ने अर्थमा मात्रै लिएको छु साँच्चै।
तपाईँ विश्वास गर्छु भन्नुहुन्छ, तर अहिलेको वर्तमान नेपाली राजनीतिको सबभन्दा ठुलो बिक्ने कुरा भनेकै अविश्वास।
तर मैले जति बचाउन सक्छु, तपाईँले जति बचाउन सक्नुहुन्छ, अर्काले जति बचाउन सक्छ, सङ्कटको बेलामा विश्वासको बिउ मात्रै पनि बचाउन सक्यौँ भनेदेखि भोलि विश्वास झाँगिने बढ्ने पनि त त्यही थोरै बिउबाटै बढ्ने होला। त्यसले गर्दा मेरो प्रयत्न त्यो विश्वास बचाइराख्ने हो।
बढेन त्यो विश्वासको बिउले कतै टुसा पाएन।
म विश्वस्त छु। किन भन्नुभयो भने तपाईँले यस्तो यस्तो कुरामा पनि कसरी विश्वस्त छु भन्न सक्या होला भन्नुभयो भने म पछिल्लो राजनीतिक मैले देख्दाखेरि पनि 36 पछाडि, 42 पछाडि, 45, 80, 62, 63 त्योभन्दा अगाडिको समाजको उकुस मुकुस, यो जुन समाजमा उकुस मुकुस छ र त्यो राजनीतिमा जुन रिफ्लेक्ट भइरहेको छ, निस्सासिदो वातावरण, कतै उपाय छैन, निराशा छ, हताशा छ, दिगदारी छ। हरेक पटक यस्तो दिगदारीले केही न केही हलचल ल्याउँछ र त्यो हलचलले केही नयाँ कुरा ल्याएको छ र सुधार नै गरेको छ। म त्यो 45 भन्दा अगाडिको चाहिँ समाजको उकुस मुकुस, राजनीतिको उकुस मुकुस सम्झिन्छु कि 45-46 सालको आन्दोलनभन्दा अगाडिको कुरा, 62 55देखि नै जुन उकुस मुकुस, अविश्वास, अस्थिरता जे देखि मडारिँदै थियो, त्यसले एउटा निकास निकाल्यो। संविधान सभाको विघटन पछाडि एउटा उकुस मुकुस थियो, त्यसले अर्को निकाल्यो। र यो संसद विघटन पछिको यो सुरु भएको यो जुन उकुस मुकुस छ, यसले पक्कै केही कुरा ल्याउँछ। के ल्याउँछ भन्दा त्यसले राजनीतिक दलहरूलाई साँच्चीको एकाउन्टेबल बनाउने, राजनीतिक नेताहरूलाई एकाउन्टेबल बनाउने।
महासचिवज्यू, मैले यहाँनिर रोकेँ हजुरलाई।
यस अर्थमा यो उकुस मुकुसले एउटा ठुलो राजनीतिक पार्टीहरूमाथि एउटा दबाब सिर्जना गर्छ र राजनीतिक पार्टीहरू सुध्रिनु पर्ने एउटा ठुलो दबाब सिर्जना गर्छ भन्ने कुरामा म आशावादी छु।
महासचिवज्यू, तपाईँले यो उकुस मुकुसको कुरा गरिरहँदाखेरि सम्भवतः 3 वर्ष अगाडि तपाईँसँग यसै गरी संवाद गरेको मलाई सम्झना आउँछ। तपाईँ बडा उकुस मुकुसमा हुनुहुन्थ्यो। त्यो उकुस मुकुस निकै लामो समय चल्यो। नेकपा एमाले भित्र अध्यक्ष केपी ओलीसँगको तपाईँको सङ्घर्ष लामो समय चल्यो। त्यो उकुस मुकुसको वातावरणबाट तपाईँ उम्किने प्रयत्न गर्नुभयो, उम्किनुभयो। तपाईँले निस्किँदै गर्दाखेरि, एमाले छोड्दै गर्दाखेरि भन्नुभएको कुरा, बरु म कुनै स्कुल चलाएर बसौँला, राजनीतिक स्कुल वा विचारको स्कुल, त्यो धेरै समय लामो समयसम्म टिकेन। तपाईँ एकीकृत समाजवादी प्रवेश गर्नुभयो। चुनावका बिचमा तपाईँले कसको समर्थन पाउने भन्ने लगायतका अलमलका बिचमा पार्टी प्रवेश गर्नुभयो। अहिले फेरि पार्टीमा उकुस मुकुस छ। त्यो उकुस मुकुस पार्टीभित्र मात्रै होइन, यता समीकरणमा पनि छ। देशको राजनीतिमा उकुस मुकुस जति छ त्यति नै तपाईँको पार्टीभित्र पनि छ। महाधिवेशनको सङ्घारमा पनि हुनुहुन्छ। तपाईँलाई कसैले फोन गर्यो भने म दस्तावेज लेख्न व्यस्त छु भन्नुहुन्छ, तर पार्टीको भविष्य देखिँदैन, न तपाईँहरूको भविष्य देखिन्छ। पार्टी यत्रो छ, राष्ट्रिय पार्टी बन्न सकेका छैन। दुईजना नेता जुङ्गा लडाएर बस्नु भएको छ। उपनिर्वाचन हुन्छ, त्यो उपनिर्वाचनमा तपाईँहरूको उम्मेदवारले पाउने मत 400, 450, त्योभन्दा पनि गर्दैन। जनाधार छैन। त्यो जनाधार नभएको पार्टी प्रधानमन्त्री बन्नको लागि बालुवाटार, बालकोट कता कता दौडादौड चलिरहेको छ। मुख्यमन्त्री दिन गठबन्धनका नेताहरू तपाईँहरूलाई तयार हुनुहुन्न। पार्टी कता जान्छ? मुख्यमन्त्री दिन गठबन्धनका नेताहरू तपाईँहरूलाई तयार हुनुहुन्न। पार्टी कता जान्छ? स्थिति यही होइन।
मैले संक्षिप्तमा के भने उकुस मुकुस छ, यही हो उकुस मुकुस। यसलाई अझै बढाउन सक्नुहुन्छ। मेरो दिनचर्या उकुस मुकुसपूर्ण छ, तपाईँको दिनचर्या उकुस मुकुसपूर्ण छ, नेताहरूको दिनचर्या।
त्यो जो सफल छु भनेर हिँड्दै गरेका तपाईँले कसैलाई हेर्दै हुनुहुन्छ भने उसको दिनचर्या हेर्नुहोस्, उसको तनाव हेर्नुहोस्, उसले भेटेका मान्छेहरू हेर्नुहोस्, उसले गरेका चाहिँ त दुई थरी तीन थरी कुराहरू हेर्नुहोस्, त्यो भनेको उसको छटपटी हेर्नुहोस्। यसो गर्दाखेरि यो सर्टेन अरू समाज भनेको अलग्गै चिज छ र यो राजनीतिक यो कम्युनिटी अलग्गै छ भन्ने होइन, यो गाँसिएकै कुरा हो, एउटै कुरा हो, त्यहाँ सबैतिर यही उकुस मुकुस छ। तर मैले यस्तो बेलामा केले जोगाउँछ भन्दा आज बिहान पनि को साथीसँग कुरा गर्दै थिएँ, केले जोगाइरहेको छ तँलाई भनेर मलाई भन्दै, मलाई इतिहासले, इतिहासका केही शिक्षाहरूले जोगाएको छ भन्दै थिएँ कि आज बिहान मैले एकजना कमरेडसँग चाहिँ। त्यसले के हो गर्ने त यो बेला हरेक नागरिकले आफू बसेको ठाउँबाट गर्न सकिने कुरा के हो भन्दा प्रयत्न गर्ने। प्रयत्नहरू सफल भइरहेका छैनन्, के गर्ने भन्दा हाम्रा पुर्खाले सिकाएको एउटै कुरा छ, अझ राम्रो प्रयत्न गर्ने। इतिहासको शिक्षा यही हो, मैले इतिहासले बचाउँछ भनेको यही हो। म इमानका साथ मैले जे डिफाइन गरेको छु इमान पनि फेरि मैले तपाईँले मलाई थोपर्ने वा मैले तपाईँलाई थोपर्ने कुरा पनि भएन। आजको समाज यो सबै हेरेर मैले इतिहास समाज हेरेर इमानको मानक मैले बनाउने हो, त्यसमा मैले इमानदारिताका साथ प्रयत्न गर्ने हो। अन्तिममा यही कुरा बाँकी रहन्छ।
तपाईँले यो राम्रो प्रयत्न भनिरहँदाखेरि म प्रशंसा पनि गर्छु। प्रयत्न गर्नेहरूलाई हामीले हौसला पनि दिनुपर्छ, प्रोत्साहन पनि गर्नुपर्छ। तपाईँ त आफै उत्प्रेरक व्यक्ति नै हुनुभयो। त्यो उकुस मुकुसबाट उम्किनका लागि तपाईँ नेकपा एमालेबाट एकीकृत समाजवादी आउनुभयो। एकीकृत समाजवादीको उकुस मुकुसबाट उम्किएर त्यही पार्टीका केही नेताहरू यता नेकपा एमालेभित्र प्रवेश गरिसकेका छन्, केही अझै पनि लाइनमा छन् भन्ने सुनिन्छ। उस्तै पर्यो भने माधव कुमार नेपाललाई हुन्छ हवस् त बिदा पाऊँ भन्दै धेरैजना यतै लाग्ने हो कि भन्ने कुरा पनि गाईगुई सुनिन्छ।
म जतिखेर हाम्रो आन्दोलन राष्ट्रिय भएको थियो, राष्ट्रिय आन्दोलन भइसकेको थियो भनेको हामीले नेपाल बन्द गर्न सक्ने भएका थियौँ 37 सालमा पुग्दाखेरि चाहिँ। त्यतिखेर हाम्रो पार्टी बहुत सानो पार्टी थियो,
बडा गर्वको कुरा है।
बहुत सानो पार्टी थियो र त्यो पार्टी बढ्दै गरेको त्यो ठुलो पार्टी भएको मैले देखेँ। माओवादी यत्रो पार्टी थियो, काठमाडौँको यहाँ मासतिर एउटा पुलिस चौकीमा मात्रै उसले ठुलो एक्सन गर्दा एउटा पुलिस चौकीमा उसले बुथमा, चौकी होइन बुथमा, पुलिस बुथमा आक्रमण गरेको पार्टी कहाँ गयो, के गर्यो? पछि अरू पार्टीहरू पनि त्यसपछि बनेका पार्टीहरू हेर्नुहोस्।
अहिले त फेरि तपाईँले देख्नुभयो होला राष्ट्रिय स्वतन्त्र पार्टी पनि तपाईँहरूभन्दा ठुलो भइसकेको देखिसक्नु भएको छ।
मेरो भनाइ त्यही हो। अब हो, मैले त्यही भनेको, मैले त्यही भने, त्यही नै भनेको मैले, यो सबै हेर्दै हुनुहुन्छ। त्यसो गर्दाखेरि चाहिँ मुख्यत त्यो एजेन्डा हो, त्यो एजेन्डा हो र त्यो एजेन्डा बनेपछि त्यो सङ्कल्प हो। त्यो कुरा मिल्यो भने सानो पार्टी ठुलो हुनका लागि त समय लाग्दैन।
इलाममा कति आयो र तपाईँहरूको इलाममा मत कति आयो?
यसो गर्दा
वरिष्ठ नेता भन्ने तपाईँका पार्टीका वरिष्ठ नेताको जिल्लामा एकीकृत समाजवादी पार्टीका उम्मेदवारले कति मत ल्याए?
म होइन, त्यो एकदम त्यो चुनावको तपाईँले मनस्थिति अब तपाईँले हेर्नु भएको छैन, मैले भन्दिनँ।
जित्छु नै भनिराख्नु भएको थियो।
यत्रो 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 तपाईँले, मैले माने
नसोचेको अकल्पनीय आश्चर्यजनक परिणाम
त्यो चुनावका बेलामा मान्छेहरूले दिने वचन, उम्मेदवारले देख्ने सपोर्टर अनि पार्टीका प्रचारकहरूले हेर्ने दायरा त्यो ठुलो हुन्छ। तर मैले अस्ति पनि एउटा सार्वजनिक ठाउँमा भनेको छु, हामी किन यहाँ लडियो भन्ने प्रश्न उठेको थियो हामीभित्र। हामीले छलफल गरेका हौँ र हामी बाहिर चुनावमा जाँदा कसले के भन्छ यो छोडिदिनुहोस्, हामी जित्दैनौँ भन्ने हामीलाई थाहा थियो। तर हामीले एउटा निर्णय गरेका छौँ कि हामी गठबन्धनको भर परेर धेरै ठुलो मूल्य चुकायो पार्टीले भन्ने हाम्रो संस्थागत मूल्याङ्कन हो। त्यसले गर्दा अब चुनावहरूमा हामी जुनसुकै चुनावमा लड्ने हिम्मत गरेर जानुपर्छ र सुरुमा हामी मटियामेट हौँला। परिणामको हिसाबले 400 कति भन्नुभयो होइन, 400 चाहन्छन्, 200 चाहन्छन् हुन सक्थ्यो।
चाहन्छन्
हामी त्यसका लागि तयार भएर गएका हौँ साँच्चै। यो फेरि त्यसो गर्दा त्यो भन्न खोजेको हामीले प्रयत्न केही एजेन्डाहरूका साथ प्रयत्न गर्दैछौँ भन्ने हो।
हो। अब
त्यो कुरा सुनिएको छैन, हामीलाई थाहा छ हामीले जे गर्न खोज्दैछौँ यो सुनिएको छैन।
जब दुनियाँले सुन्न थाल्छ नि त्यतिखेर त हामी पार्टी बनाउँछौँ नै।
मैले सुनेकै कुरा, तपाईँकै अभिव्यक्तिबाट सुनेकै कुरा, तपाईँले के भन्नुभएको छ भने महाधिवेशनका लागि जुन दस्तावेजको तयारी हामी गरिरहेका छौँ त्यो दस्तावेजले हलचल ल्याउँछ भन्नुभएको छ। अब बताइदिनुहोस् के हलचल ल्याउँछ? 84को चुनावसम्म हामीले हेर्दाखेरि त मताधार कति हुन्छ, जनाधार तपाईँहरूले कति प्राप्त गर्नुहुन्छ त्यो दस्तावेजका आधारमा। राष्ट्रिय राजनीतिमा पार्टीहरूलाई कतातिर तपाईँले लिएर जानुहुन्छ हामीले त्यो हेर्ने, नागरिकलाई कहाँसम्म पुर्याउनुहुन्छ त्यही हेर्ने होला। त्यो हलचल के हो?
बस मैले अघि सुरुमा पनि भन्दै थिएँ, हामी 9 महाधिवेशनबाट टुटेको जुन कडी छ, हामी जाने बाटो, हामीले लिनुपर्ने कार्यक्रम, हामीले बनाउनु पर्ने सङ्गठन, सङ्गठनभित्रको आन्तरिक लोकतन्त्र, कस्तो पार्टीले कुनै एउटा नेताले जे भन्यो त्यो भनेर लाखौँ कार्यकर्ता उठबस हुनुपर्ने अवस्थाबाट मुक्त हुन्छ। त्यस्तो नहुँदाखेरि त जस्तोसुकै पार्टी बनाएर पनि त्यो त लुडो खेलेर 99बाट 2मा गए जस्तो हुँदो रहेछ,
कस्तो विरोधाभासपूर्ण कुरा। महासचिवज्यू, तपाईँ गठबन्धनको एउटा प्रमुख पार्टीका महासचिव हुनुहुन्छ, तपाईँले अघि भन्नुभयो सुदूरपश्चिमका मुख्यमन्त्रीलाई विश्वासको मत दिने नदिने विषयमा किन निर्णय, कस्तो निर्णय भयो भन्दाखेरि मैले सोधिनँ भन्नुभयो तपाईँले। अब अहिले भन्दै हुनुहुन्छ
होइन? किन छ त्यहाँको प्रब्लम के हो भनेर सोधिनँ मैले।
सोधिनँ भन्नुभयो। अब पार्टीभित्र त्यो सोध्ने वातावरण बनाउने, लोकतन्त्रको कुरा गर्ने, पार्टीभित्र
होइन, त्यसमा फेरि यस्तो कुरालाई अर्थ अर्को नलागोस्, मैले अविश्वासले नसोधेको होइन, साँच्चै भन्दैछु। जस्तो मैले तपाईँलाई नै भन्दाखेरि मैले शङ्कर पोखरेलजीलाई भनेको थिएँ, म के विश्वास गर्छु भने शङ्करजीले भनेको कुरालाई म विश्वास गर्छु सामान्यतया।
विश्वासले नसोधेको,
त्यस अर्थमा उहाँलाई मैले सोधेँ के हो त्यहाँको मामला भन्दाखेरि केही अरू समस्या होइन, केही टेक्निकल कुराहरू हुन्, हामीले अलिकति केही तयारी गर्नुपर्ने, छलफल गर्नुपर्ने भनेको हुनाले मैले के हो, कोसँग कसलाई सम्झाउनु पर्ने हो भनेर मलाई भनिराख्न सोधिराख्न आवश्यक ठानिनँ भन्ने मात्रै हो।
पार्टीभित्रको त्यो हलचलको कुरा गर्दै थिएँ म,
त्यस अर्थमा पार्टीभित्र हाम्रो होइन, यस पछाडिको जुन कुरा गर्दैछु मैले, तपाईँले हलचल भन्ने शब्दलाई कसरी लिनुभएको छ, मैले चाहिँ अब हामीले मुलुकमा एउटा विश्वास सिर्जना गर्छौँ, यो मुलुक बन्छ, यो मुलुकमा मैले अझै एक लाइनमा भन्दाखेरि त 10 वर्ष 12 वर्षमा सबै नागरिकलाई, उमेर पुगेका नागरिकलाई रोजगारी दिन सकिने मुलुक बनाउँछौँ।
पार्टीभित्रको हलचलको कुरा जे गर्दै हुनुहुन्थ्यो,
त्यो भनेको ठुलो कुरा हो। त्यसले उद्यमको, त्यसले कृषिको, उद्योगको, होइन, शिक्षा स्वास्थ्यको धेरै ठुलो कुरा ओगट्छ। जतिखेर तपाईँले सबै नागरिकलाई रोजगार बनाउनुहुन्छ, त्यो एउटा इतिहासमा एउटा विकासको एउटा ठुलो चरण हो। त्यो चाहिँ यो भएको छ कि छैन भन्दा हामीभन्दा तन्न मुलुकहरूले यही 12-14 वर्षमा धेरै कुरा गरिसकेका छन्। हामीले त्यो गर्न सक्छौँ भन्ने एजेन्डाका साथ हामी अगाडि आउनु भनेको नेपाली राजनीतिमा एउटा उथलपुथल हुनेछ। उथलपुथल यस अर्थमा कि
यस्तो कसैले दस्तावेजमा लेखाएर हिँड्छन् योभन्दा अगाडि?
त्यस खालले कम्युनिस्ट आन्दोलनमा त्यो खालको प्रोग्राम ल्याइएको छैन, जुन ल्याउनका लागि हिजो 9 महाधिवेशनसम्मदेखि मेरो पार्टीभित्र लिडरसिपको के अरे मेरो रिजर्भेसन भनेको त्यसैमा हो, यस्तो कार्यक्रम दिउँ। त्यस्तो कार्यक्रम कसले बोक्या छ र बोक्या छैन भन्नेका आधारमा पार्टीमा नेता कार्यकर्ताको मूल्याङ्कन हुने विधि बसालौँ। गुटबन्दी गरेर चाकरी गरेर माथि जाने, टिकट लिने, धनी बन्ने, फेरि झन् ठुलो टिकट लिने, यो दुष्चक्रले मुलुक बनाउँदैन। हामी बन्छौँ, पार्टी बन्छ, ठुल्ठुलो हुन्छ, धेरै चुनाव जित्छौँ, तर मुलुकमा मुलुकको भनेको हामीले जुन जनताको कुरा गर्दैछौँ त्यसको जीवनमा आउने परिवर्तनमा हामीले केही पनि कन्ट्रिब्युट गर्दैनौँ भन्ने नै हो। मेरो रिजर्भेसन यति मात्रै हो।
हो। नेकपा भन्ने पार्टीको सरकार थियो, त्यति ठुलो शक्ति भएको सरकार। त्यो सरकारको बजेटमा, नीति कार्यक्रममा उहाँहरूले घोषणा गर्नुभएको थियो, तपाईँ पनि उति बेला सरकारमा रहनुभयो केही समय, एक वर्षमा 5 लाख, एक वर्षमा 2 लाख रोजगारी सृजना गर्छौँ भन्नुभयो। कति रोजगारी सृजना भए तपाईँ मन्त्रीकै हैसियतमा हेर्दाखेरि पनि तपाईँसँग तथ्याङ्क थियो। त्यति ठुलो सरकारले घोषणा गरेको कार्यक्रम पुरा हुन नसक्ने, जो आज गठबन्धनको बलमा चुनाव समेत जित्न सक्दैन, त्यो पार्टीको दस्तावेजमा हामी 12 वर्षमा 15 वर्षमा यति रोजगारी उति रोजगारी सृजना गर्छौँ भनेर दस्तावेजमा लेखिएर अनि त्यसले हलचल कसरी ल्याउँछ?
होइन, तपाईँले अझै यसलाई कसरी हेर्नुभयो? मैले दस्तावेजमा लेखिदिएपछि रोजगारी खुल्छ भन्दै छैन। हामीले दस्तावेज तयार गरेपछि नेपालको अहिलेको पनि करिब 50% जुन वाम जनमत छ, त्यो वाम जनमतले बाटो भेटाउँछ। त्यसका नेता कार्यकर्ता जुनसुकै पार्टी, मेरो पार्टीको मात्रै कुरा होइन, अहिलेकै अन्यल त मेरो पार्टीभित्र पनि अन्यल छ, म यो स्वीकार गर्छु, अर्को पार्टीभित्र पनि अन्यल छ। कुनै पार्टी यस्तो छैन जसभित्र अन्यल नहोस्, किनभने त्यहाँ एजेन्डा छैन, कता जाने हो त्यो छैन, कुन व्यक्तिको को नेता हुने हो, को नेता नहुने हो, को त्यसको योग्य हो कार्यकर्ता हो, को अयोग्य हो, यसको कुनै मूल्याङ्कन छैन। नेता छ, नेताले जो योग्य हो भन्छ त्यही भन्छ, र हिजो राजाले तोके जस्तै छ। अहिले पनि वास्तविक यसको मूल्याङ्कनको कसी त्यही हो। यस्तो हुने छैन। त्यतिखेर मान्छेहरू जो स्वतन्त्रतापूर्वक पार्टीको चयन गर्नेछन् र स्वतन्त्रतापूर्वक त्यो कार्यक्रम बोकेर अगाडि जानेछन् र तिनको मूल्याङ्कनका आधारमा मान्छेहरूको तिनको कामको मूल्याङ्कनको आधारमा तिनको जिम्मेवारीको मूल्याङ्कन हुनेछ। यस्तो अवस्थामा राम्रो काम गर्नका लागि धेरै युवाहरू चाहिँ उत्साहित हुनेछन्, प्रेरित हुनेछन् र पार्टी इन्टरनल्ली पार्टी पनि राम्रो बन्ने प्रक्रिया पनि सुरु हुनेछ र ठुलो पार्टी बन्ने प्रक्रिया पनि एकसाथ सुरु हुँदै गएर, मैले त अझै त्यो चाहिँ छोड्नुभयो, पहिलो लाइन त सुन्नुभएको रहेछ, दोस्रो लाइन तपाईँले मतलब यहाँ भन्नु भएन।
छ
त्यसले त्यसका आधारमा हामी 2 देखि 2.5 वर्षमा एउटा राम्रो भरपर्दो, हिजोको भन्दा भरपर्दो भनेको मैले हिजोको भन्दा भरपर्दो वाम विकल्प तयार गर्छौँ भनेर भनेको छु मैले।
त्यो वाम विकल्प बडा राम्रो सन्दर्भमा ल्याइ पुर्याउनु भयो। उति बेला पनि एउटा ठुलै जनाधार भएको नेकपा भन्ने पार्टी बन्यो,
अहिले पनि छ जनाधार, अहिले पनि छ कम्युनिस्ट पार्टीको, कम्युनिस्ट पार्टीको
जनाधार छ, तर जनाधार भएका यी पार्टीहरू कता कता छन्?
हो,
एउटा समाजवादी मोर्चा भनेर तपाईँहरूको पार्टी पनि संलग्न एउटा मोर्चा छ, जुन मोर्चामा आउनको लागि नेकपा एमालेलाई तपाईँहरूले आह्वान गर्नुभयो, चाहिँदैन हामीलाई भन्दैन भयो उहाँहरूले, यसको कुनै तुक छैन, कुनै औचित्य छैन। पार्टी एकीकरणको सम्भावना छ त माओवादी केन्द्रसँग, एकीकृत समाजवादीसँग भनेर सोधियो भने अहिले आवश्यक छैन, हामीले नै गर्ने हो, वाम कम्युनिस्ट जे भनौँ यो धारको नेतृत्व भन्नुहुन्छ उहाँहरू। एउटा ठुलो किता त्यता छ। मोर्चा एक ठाउँमा आएर एउटा पार्टी बन्ने सम्भावना पनि छ या छैन भन्ने प्रश्न गर्दाखेरि प्रवृत्ति हेर्दाखेरि पनि छैन।
अहिले छैन, अहिले छैन, अहिले छैन, साँचो कुरा हो।
अनि त्यसो भए
मैले देखेको अर्कै हो फेरि पनि। अब तपाईँले अझै धेरै व्याख्या गर्न लगाउनु भयो मलाई चाहिँ, होइन?
के देख्नुभयो? अलि अलि देखाइदिनुहोस् हामीलाई
मतलब अहिले पार्टीहरू किन विभाजित छन् भनेर भन्नुभयो भने नेताहरू विभाजित छन्। यसको साँचो सिधा जवाफ यो हो, होइन?
सिधा जवाब।
अनि किन नेताहरू एक ठाउँमा छैनन् भन्दा तिनका स्वार्थहरू एक ठाउँमा मिलेका छैनन्। सिधा जवाफ यो, मैले लुकाएर लुक्दैन। एउटा यस्तो विमर्श सुरु हुनुपर्छ जहाँ जरुरी छ, अहिले आवश्यक छ कि यहाँ नेताको हैसियतको, उसको इन्ट्रेस्टको कुरा होइन, यहाँ मुलुकको कुरा हो भन्ने बहस त्यो क्रिटिकल फेजमा पुगेको छैन, खुट्टाले टेक्न पाएको छैन कहीँ पनि, कुनै पनि पार्टीमा। हरेक पार्टीको विवाद, तिनको विवादको कुरा छोडिदिनुहोस्, एजेन्डा हेर्नु हो भने के छ भन्दाखेरि चाहिँ त्यो या त उनको कचिङ्गल छ नेतृत्वमा, होइन, त्यहाँभित्रको गुटबन्दीको कचिङ्गलको कुरा छ, या त बाहिर सत्तामा कसरी जाने हो, कस्तो गठबन्धन बनाउने हो भन्ने वरिपरि नै राजनीतिक पार्टीका एजेन्डाहरू बनिरहेका छन्। अब हामीले बनाउन खोजेको, बहस सुरु गर्न खोजेको, हामी मार्फत, यो पार्टी मार्फत हामीले मुलुकमा यो सारा वाम जनमतका बिचमा लैजान खोजेको बहस अब मुलुक बनाउने एजेन्डामाथि छलफल, जुन छलफल हरेक पार्टीभित्र सुरु हुनेछ, हरेक राजनीतिक फोरमहरूमा यो बहस सुरु हुनेछ।
यो तपाईँको परिकल्पना हो
म त्यस्तो परिकल्पना
वा तपाईँको चाहना हो, तपाईँको अपेक्षा हो, तपाईँको सपना हो,
मैले माने हो, हाम्रो चाहना यो हो, हामी त्यता जाँदैछौँ,
तर यथार्थ भिन्न छ, निकै पर।
होइन? यथार्थ मैले भने जत्तिकै आउँदैन, तर तपाईँले आश नगरे जत्तिकै पनि हुँदैन, यो बिचतिर कहीँ हुन्छ।
समाजवादतर्फ राष्ट्रलाई अघि बढाउनको लागि त्यसै अनुसारको विमर्श गर्नका लागि समाजवादी मोर्चा बन्यो, तर त्यसलाई सत्ता टिकाउने वा सत्ताभित्र खेल्ने, सत्तालाई तर्साउने, गठबन्धनभित्र बार्गेनिङ गर्ने टुलको रूपमा प्रयोग गरियो।
यस्ता 10वटा असफलता जुनसुकै कुराले हाम्रो लोकतन्त्र ल्याउने प्रयत्न, हिजो राजा हुने प्रयत्न, राजा पनि सजिलै भएको थिएन एउटा बेलामा चाहिँ, राजा ल्याउने प्रयत्न, आउने प्रयत्न, इतिहासमा ठुला परिघटनाहरू जुन सिर्जना हुन्छन् त्यो धेरै असफलताहरूबाटै गुज्रिन्छ। अहिले लेफ्ट मुभमेन्टलाई हामीले यसलाई एउटा भरपर्दो वाम विकल्प बनाउने भने ठुलो एउटा चिज बनाउने हो। त्यो चिज मैले भने जस्तै बन्दैन, तर मैले भनेको केही न केही त्यहाँ प्रभाव हुन्छ। अर्कोले प्रयत्न गर्छ, उसले भने जस्तै होइन, तर त्यसमा केही न केही प्रभाव हुन्छ।
प्रतिबिम्बित हुन्छ।
म जस्ता 100 जना, 200 जना, 1000 जनाले प्रयत्न गरेपछि हामी अलि लामो समयसम्म टिक्न सकिरह्यौँ भने एउटा नयाँ परिघटना बन्छ। यो परिघटना हामी बनाउँछौँ, हेर्नुहोला 84 भन्दा अगाडि हुन्छ।
यो समाजवादी नारा पनि बिकाउ नारा मात्रै हुने हो कि तपाईँको जीवन सकिएपछि वा तपाईँभन्दा पछाडिका पुस्ताहरू पनि यही परिकल्पना गर्दा गर्दा, प्रयत्न गर्दा गर्दा
त्यो त ग्यारेन्टी हुँदैन न। तपाईँ यहाँ आजै मतलब हुन त यो दार्शनिक जस्तो कुरा हुन्छ, तपाईँ र म यहाँ बसेर कुरा गर्छौँ भनेर तपाईँ आफैले वा योभन्दा अगाडि कसैले सोचेको थियो, विचारेको थियो? मेरो भनाइ यस्ता त अनेक झेलेरै जाने हो, तर मोटो रूपमा भन्दाखेरि यस्ता घटनाहरू घट्नेछन्, को कोले घट्नेछ, त्यसमा कसको भूमिका के हुनेछ भन्ने कुरा माइन्युटली भन्न सकिँदैन। तर इतिहास कसरी अगाडि जान्छ भन्ने कुरा आजभन्दा अगाडिको उसको स्वयं इतिहासलाई हेरेर भविष्य कस्तो हुन्छ भन्ने कुरा सामान्य रूपरेखा बताउन सकिन्छ। यस अर्थमा आज निराशा छ, यो निराशा चिरिन्छ, किनभने हरेक इतिहासको हरेक क्षणको निराशा चिर्दै गएको छ। हाम्रै इतिहास पनि, इतिहासका निराशाहरू पनि चिरिँदै गएका छन्। यस्तै यस्तै घटनाहरू घटेका छन्।
यस्तै यस्तै घटना भनिरहँदा तपाईँले यसरी भनिरहँदाखेरि पनि नि विरोधाभास चाहिँ के लाग्ने रहेछ भने यो पुँजीवादको हिलोमा लडीबुडी गरेर भाषण चाहिँ समाजवादको गर्ने सबैले त्यसै गरिरहेछन्।
सबैको पनि त्यसो नभन्नुहोस् फेरि।
भन्नलाई पुँजीवादमा टेकेर समाजवादमा जाने भन्ने, तर पुँजीवादमा यसरी रमाउने कि
हो, समाजवादी आन्दोलनको एउटा कमजोरी यो हो, यस्ता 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 20वटा कमजोरी छन्, तर त्यसको विरुद्धमा त्यहीँभित्रै पनि सङ्घर्ष भइरहेछ, पार्टीहरूभित्र सङ्घर्ष भइरहेछ, कमिटीभित्र सङ्घर्ष भइरहेछ, समाजभित्र चाहिँ सङ्घर्ष भइरहेछ, व्यक्ति व्यक्तिमै पनि अन्तर्द्वन्द्व हुन्छ, उसले गल्ती गरेको छ फेरि आफैले रियलाइज गरेको छ, व्यक्ति व्यक्तिमा पनि अन्तर्द्वन्द्व हुन्छ। यो त प्रक्रिया हो, विकासको प्रक्रियामा।
तपाईँहरू यो प्रक्रियामा, यो सङ्घर्षमा, यो लडीबुडीमा लागिरहँदाखेरि, प्रयत्न गरिरहँदाखेरि अर्कोतर्फ तपाईँहरूले जसलाई विचारै छैन भन्नुहुन्छ, जो लोकरिझाइमा पपुलिजममा मात्रै मग्न छ भनेर आरोप लगाउनुहुन्छ, ती पार्टीहरू त बढिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी 21 सिटको पार्टी भइसकेको छ, गठबन्धनको एउटा निर्णायक जस्तो हैसियतमा आइसकेको छ।
मैले त्यसलाई त्यो स्वतन्त्र नाम हो, तर त्यो स्वतन्त्र किन छैन भने त्यो हाम्रा क्रियाकलापप्रति डिपेन्डेन्ट छ क्या, त्यो निर्भर छ। ऊ स्वतन्त्र उसको विकास होइन भन्छु म अहिले पनि।
राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्नुभयो,
हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीकै कुरा गरेको मैले चाहिँ नबुझेर होइन अथवा यस्ता पार्टीहरू जोसुकै जस्तो पपुलिजममा आउने पार्टीहरू जो हुन्छन् तिनीहरू चाहिँ वस्तुतः स्वतन्त्र किन हुँदैनन् भने अरू पार्टीहरू जसलाई हामीले चाहिँ परम्परागत पार्टी भन्छौँ, ती पार्टीका असफलताहरूले यिनीहरू बढ्छन्, तिनीहरूले बाटो भेट्टाउने बित्तिकै यिनीहरू हराउँछन्। यस अर्थमा यिनीहरू स्वतन्त्र होइनन्, यिनको शक्ति अन्तै छ, यिनको सामर्थ्य अन्तै छ, अन्तैका कारणले यिनी आउँछन्, अन्तैका कारणले यिनी जान्छन्। हामीले लेफ्ट मुभमेन्टलाई राम्रो बनाउन सक्यौँ, यी मैले एउटा खास पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै मैले कुरा गरेको होइन, प्रवृत्तिको कुरा गरेको, ती पार्टीहरू बिस्तारै अस्ताएर जान्छ। काङ्ग्रेसले राम्रो बनाउन खोज्यो भने राम्रो पार्टी बनायो, साँच्चै लोकतान्त्रिक पार्टी बनायो भनेदेखि लोकतन्त्रको नाममा अर्को पार्टी बन्दैन। अहिले त लोकतान्त्रिक लोकतान्त्रिक नभएर वामपन्थी वाम नभएर न समस्या आएको हो। त्यहाँबाट वितृष्णा जा भनेका छन् मान्छेले, अर्कोलाई चाहिँ उदिएका छन्। जुन दिन तिनले ए यो मेरो पार्टी लोकतान्त्रिक हुँदैछ है भन्ने थाहा पाउँछन्, थाहा पाउने गरी काङ्ग्रेसले काम गर्लान्, हामीले वाम हुने गरी वामै जस्तो काम गरौँला, कमसेकम भ्रष्टाचार, दुराचार, यो अरू यी यस्ता कुरा, लामो हात सार्वजनिक जीवनलाई बदमासी नगर्ने, राज्य दोहन नगर्ने, जनतासँग जे हो त्यो कुरा बोल्ने। जब यस्तो कुरा मान्छेले देख्दै जानेछन् त्यतिखेर स्वतः तिनले आफ्नो पार्टीलाई
उहाँहरूलाई चाहिँ लाग्छ यस्तो कहिले पनि हुँदैन। खैर, एउटा प्रश्न तपाईँले अलिकति सफासँग जवाफ गरिदिनु होला। जुन पार्टीका विषयमा तपाईँ कुरा गर्दै हुनुहुन्छ त्यो पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री हुनुहुन्छ, गठबन्धनको साझेदार पनि हो। त्यस हिसाबले उहाँमाथि संसदमा प्रश्न उठाइएको छ, सार्वजनिक रूपमा पनि प्रश्न उठाइएको छ। तपाईँ जुन जिल्लाको प्रतिनिधित्व गर्नुहुन्छ, रूपन्देही जिल्ला, त्यहीँका सहकारीका बचतकर्ताहरूले पनि प्रश्न उठाइरहेका छन्। तपाईँ त नैतिकताको वकालत खुब गर्नुहुन्छ, यो विषयमा तपाईँको आफ्नो व्यक्तिगत धारणा र पार्टीको धारणा?
होइन, मेरो र पार्टीको धारणा फरक छैन। हामीले यसमा प्राइम मिनिस्टरलाई पनि भनेका छौँ, न्याय दिलाउनुहोस्। यद्यपि गठबन्धनमा भएको हुनाले कतिपय कुरा चाहिँ त्यो होइन जोसुकैलाई न्याय दिलाउने भनेको त
कसलाई कसलाई, गृहमन्त्रीज्यूलाई कि बचतकर्तालाई? कसरी
उसले न्याय, कसैले अन्याय गरेको छ भनेदेखि त्यतिखेर त न्याय दिलाउने भनेको त जो अन्यायमा परेको छ त्यसलाई न्याय दिलाउने हो। त्यस अर्थमा चाहिँ हामी न्याय दिलाउनुहोस् भनेका छौँ र हामीलाई प्रधानमन्त्रीले के वचन दिनुभएको छ भने यसलाई ती बचतकर्ताहरूको पनि न्याय हुने गरी र राजनीतिक समस्या समाधान हुने गरी म काम गर्दैछु।
त्यो भने के? यो त बडा गाजेमाजे कुरा भएन महासचिवज्यू।
होइन होइन, यसलाई मैले
राजनीतिक समस्या समाधान गर्ने नाउँमा बचतकर्ताको न्याय कसरी?
होइन होइन भनेको राजनीतिक रूपमा पनि यो बचतकर्ताहरू अन्यायमा परे भन्ने अर्थमा उठेको राजनीतिक मुद्दाको कुरा गरेँ मैले चाहिँ, त्यसलाई सम्बोधन गर्ने गरी, न्याय हुने गरी, त्यस अर्थमा त्यो राजनीतिक मुद्दा पनि समाधान हुने गरी म मिलाउँछु भनेर हामीलाई अहिलेसम्म विश्वस्त पार्नुभएको छ।
तर प्रधानमन्त्रीज्यूले सफा भाषामा फायर साइड कार्यक्रममा, संसदमा, सार्वजनिक रूपमा, अन्य विभिन्न फोरमहरूमा गृहमन्त्रीज्यूमाथि कुनै पनि किसिमको छानबिन गरिराख्नु आवश्यक छैन, उहाँ क्लिन हुनुहुन्छ भन्नुभयो।
होइन, फेरि अहिले चाहिँ तपाईँले भर्खर हिजो अस्तिदेखि आएको तपाईँले देख्नु भएको छ, संसदीय छानबिन समिति बनाएर पनि हामी यो समस्या समाधान गर्छौँ भन्ने ठाउँमा पनि उहाँ आउनु भएको छ। भनेको तपाईँले भन्दा दुईवटा तिनवटा कुरा किन भए भन्नु होला मसँग भन्दा। मैले तपाईँलाई के भन्छु भन्दाखेरि यदि दुईवटा तिनवटा कुरा भएका छन् भने शङ्काको सुविधा दिनुहोस् उहाँलाई आफ्नो यो पुष्टि गर्नका लागि, न्याय हुनका लागि र यो समस्या समाधान हुनका लागि समय दिनुहोस्। म तपाईँसँग त्यति मात्रै माग गर्छु, किनभने म त्यो कुरामा विश्वस्त भएको हुनाले।
सार्वजनिक पदमा रहेको व्यक्तित्व, त्यो उच्च होद्दाको व्यक्तित्वले मार्ग प्रशस्त गरेर, छानबिन हुने बाटो खोलिदिएर, स्वार्थको द्वन्द्व नहुने गरेर गर्नु उपयुक्त हुँदैन थियो
त्यो असाध्य गर्न पर्ने नै कुरा त्यही हो।
के?
मतलब यो खालको जतिखेर स्वार्थ बाजी नै कुरा हुन्छ राजनीतिमा, हामीले तपाईँले भने जस्तै मार्ग प्रशस्त गर्नुपर्ने, के गर्नुपर्ने, यो सबै कुरा गर्नुपर्छ।
हो, अलि अलि सफा ढङ्गले बताइदिनुहोस्, उहाँले के गर्नु पर्थ्यो, गृहमन्त्रीज्यूले गर्नु चाहिँ के पर्थ्यो त्यो बताइदिनुहोस्।
अथवा लोकले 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 यस्तो कुरा जसले सार्वजनिक पदमा बसेको छ र यतिको कुरा उठिसकेपछि त्यसको न्याय सम्पादनको लागि बाटो खोलिदिनुपर्छ, जसले पनि पर्छ। यो विषयमा खोल्छौँ भनेर हामीलाई प्रधानमन्त्रीले भन्नुभएको छ। मैले यसका लागि मात्रै शङ्काको सुविधा दिउँ भनेको, नत्र भने म त्यो व्यक्तिगत रूपमा ती पीडितहरू
त्यो भनेको राजीनामै हो नि तपाईँले भन्नुभएको होइन कि?
म भाषामा मैले भाषामा त्यसो केही भनिनँ।
त्यसमा पनि
यो चाहिँ यसको तथ्य अगाडि आउनुपर्छ, त्यसका दोषीहरू यसको दोषको भागीदार हुनुपर्छ, तिनीहरू दण्डित हुनुपर्छ। आम रूपमा यो केसमा प्रधानमन्त्रीले मैले त्यो गर्छु भन्नुभएको छ।
तपाईँ सम्मिलित भएका नाताले पनि यो सोध्नु सान्दर्भिक लाग्छ। गठबन्धनभित्रका राजनीतिक दलहरूले भ्रष्टाचारमा लिप्त भएका मानिसहरूलाई जोगाए, उन्मुक्ति दिए भन्ने जस्ता कुराहरू सुन्दा सुशासन स्थापना गर्ने कुरामा सरकारले डेलिभरी कार्य सम्पादन सही ढङ्गले गरेन भन्ने जस्ता कुरा सुन्दा तपाईँलाई कस्तो लाग्छ?
एक त एउटा जोसुकै नागरिकलाई आफ्नो मुलुकको राजनीति राज्य सरकार, त्यसले गरेका चाहिँ कमजोरीहरू, त्यसले गरेका बदमासीहरूका प्रति जसरी दुख्छ त्यसै गरी मलाई पनि दुख्छ। एक। दुई, म के भनेर मात्रै चित्त बुझाउँछु भन्दाखेरि यो अहिलेको तत्कालको बिग्रेको राजनीतिको अभिव्यक्तिहरू हुन्। हामी निरन्तर लागिराख्दाखेरि र यसमा प्रश्न उठाइराख्दा, प्रयत्न गरिराख्दाखेरि हामी यसलाई समाधान गर्न सक्छौँ भन्ने लाग्छ मलाई चाहिँ। म त्यसका प्रति आशावादी पनि छु भनेको।
हस्,
यति कुरा भन्न एउटा अवसर जुटाइदिनु भयो, तपाईँलाई पनि धन्यवाद छ।
धन्यवाद सर, समय र संवादका लागि।